70% स्टुडेन्ट पास भएको छ, त्यो पनि राम्रो कुरा हो, तर त्योमा पनि कतिजनाले आफ्नो रिजल्टप्रति असन्तुष्टि देखाएका छन्, किनकि उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त, हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कुराले, यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमासम्म पुगिसकेका छन्। भविष्यमा किन खेलबाड भइरहेछ विद्यार्थीहरूको होइन? विद्यार्थीहरूको भावनासँग किन खेलिरहेको छ? उनीहरूलाई डिप्रेसनमा गएर कतिपयले त सुसाइडसम्म गरेको हामीले न्युजमा पनि देखेको छौँ होइन? सुसाइड गर्नु भनेको एउटा यस्तो हुने माहौल चाहिँ किन सिर्जना गरिरहेछ सरकारले? हामीलाई चाहिँ त्यसको जवाफ दिनै पर्ने हुन्छ। हामीले त्यही कारणले चाहिँ आज हामी यहाँ सडकमा उत्रिन बाध्य भएका छौँ। हामी विद्यार्थीहरू भनेको अहिले हामी यो देशको भविष्य भन्नुहुन्छ नि सबैजना होइन? तर यो भविष्यसँग नै खेलवाड भइरहेको अहिले हामी सबैजनाले देख्न सक्छौँ होइन? यो यस्तो हुनै हुँदैन, हामीले यसको जवाफ चाहिन्छ नै चाहिन्छ होइन? यो सबैजना यसको विरुद्धमा नै हामी सबैजना यहाँ आज उत्रेका छौँ। यो उत्रिने सिर्जना कसले गर्दा भयो? यो सबै सरकारले नै गर्दा भएको हो नि होइन? हाम्रो काठमाडौँको, हाम्रो नेपालको यो एजुकेसन सिस्टममा किन यस्तो कमजोरी देखिएको छ? हामीलाई त्यसको पनि एन्सर चाहिन्छ होइन? हाम्रो रिचेकिङ पहिलाको पालिमा हाम्रो रिचेकिङ रिटोटलको हाम्रो प्राइसहरू थोरै थियो भने एक्कासी अहिले चाहिँ किन चाहिँ हाम्रो रिचेकिङ रिटोटलिङको चाहिँ प्राइस धेरै भएको छ? रिचेकिङको अप्सन पनि छैन। अझ अर्को कुरा त हामीले ल रिटोटलिङ गर्नु पर्यो रे भनेर हामीले वेबसाइट खोल्दाखेरि वेबसाइट पनि क्र्यास भइरहेको अवस्था देखेको छ। त्यो वेबसाइट क्र्यास भएपछि हामीले चाहिँ हाम्रो रिटोटलिङ चाहिँ कसरी गर्ने होइन? रिटोटलिङको फर्म भर्ने दिन पनि सकिन लागिसकेको छ र वेबसाइट पनि क्र्यास भइरहेको छ। क्र्यास भएपछि कतिजना विद्यार्थीले चाहिँ कसरी आफ्नो रिजल्ट हेर्ने होइन? त्यो किन त्यस्तो भइरहेको छ? त्यसमा एकदमै हाम्रो एजुकेसन सिस्टमले चाहिँ